अनि जस्तो मैले सोध्न खोजेको, हाँसिरहेको, हिँडिरहेको, खुसी भएको, काम गरिरहेको एक्टिभ मान्छे जब अचानक शरीर चलेन, कस्तो महसुस भयो?
हजुर। हो, हजुर हजुर, एक्टिभ मान्छे। चलेन चलेन। त्यतिखेर एउटै कुरा थियो ममा कि म बेडबाट उठ्ने सक्ने हुन्छु, त्यसपछि बाटो खोज्छु। के भनेको चाहिँ आत्महत्या कसरी हुन्छ अब, किनभने बेडबाट उठ्ने नै सकेको छैन, बेडको बेडमै छु होइन। अनि त्यसपछि एउटै उपाय छ कि ए भगवान् मलाई यो बेडबाट उठाउने सक्ने बनाइदियो बस,
आत्महत्या गर्न जानेको लागि?
जाने सक्ने बनाइदियो बस, आत्महत्या गर्न जाने सक्ने बनाइदिनुहोस् बस, केही छैन।
ओहो, जस्तो त्यो किन लाग्यो तपाईँलाई? किन आत्महत्या गर्न मन लाग्यो?
आँखा नदेख्ने, कान नसुन्ने, अनि बोली नआउने, हात खुट्टा पुरै शरीर हो कि यहाँदेखि आधी शरीर मैले चलाएको, चल्नै छोडेको, न यो कान सुन्ने न आँखा देख्ने।
चल्नै छोड्यो।
त्यो बेलामा कस्तो हुन्छ ल भन्नु। एउटै उपाय छ कि भगवान् मलाई उठाइदियो बस, आत्महत्या गर्ने बाटा त्यहाँसम्म जाने पुग्ने बनाइदियो बस, अरू मलाई केही छैन।
पुग्ने बनाइदियो। छोटकरीमा आफ्नो परिचय दिनु पर्यो भने कसरी दिनुहुन्छ?
नमस्ते, म निरुता छेत्री। विगतको दिनमा चाहिँ एउटा कलाकारितामा उभिएकी अनि मेकअप आर्टिस्ट, अहिले अशक्त बिरामी, त्यही नै हो।
बिरामी हुनुहुन्छ है छोटोमा।
छोटोमा छोटोमा।
दर्शकवृन्द नमस्ते। मैले सुरुमा उहाँलाई परिचय दिनुहोस् भने आजको अन्तर्वार्ता अलिकति विशेष छ, किनभने हामी सङ्घर्षका कुराहरू धेरै सुन्छौँ र त्यो सङ्घर्ष गर्ने व्यक्तिलाई नजिकबाट हामी प्राय निहाल्छौँ पनि। मान्छेको जीवनमा धेरै प्रकारका सङ्घर्ष हुन्छन्। आज मसँग आउनुभएको गेस्ट, उहाँको सङ्घर्ष प्रेरणादायी छ। यो कुरा यहाँहरूले सुन्नुपर्छ, हेर्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने उहाँलाई मैले धेरै वर्षदेखि नजिकदेखि निहालिरहेको छु। उहाँ कलाकारिता गर्नुभयो, मेकअप आर्टिस्ट बन्नुभयो, त्यो क्षेत्र हुँदै हुँदै बिचमा अचानक उहाँलाई पक्षघात भयो र पक्षघात पश्चात उहाँको शरीर नचलेपछि केही वर्ष थला पर्नुभयो र फेरि उहाँ बिस्तारै सङ्घर्ष गर्दै अहिले हाम्रो स्टुडियोसम्म आउने पनि भइसक्नु भएको छ र सँगसँगै यति मात्र होइन, अहिले महिला उद्यमीको रूपमा आफूलाई परिचय दिँदै हुनुहुन्छ। उहाँसँग धेरै म कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छु।
बोल्दाखेरि अहिले पनि अलिकति त्यो क्लियर आउँदैन है,
अलि क्लियर छैन, बोली पनि छैन।
भएको छैन।
अनि भएको त हो, किनभने पहिला त मेरो बोली पनि नआउने, पक्षघात भएपछि इसारा, हातको इसारा, बोली त आएको होइन, यो भनेको आएको बोली हो।
त्यो पक्षघात भइरहेको बेलामा। अहिले चाहिँ
यो बोली चाहिँ आएको बोली।
मैले तपाईँको देख्थेँ टिकटकहरूमा, तपाईँ अचानक ला के भयो भन्ने मलाई भइरहेको थियो, किनभने हाँसिरहेको, हिँडिरहेको, कलाकारिता गरिरहेको त्यस्तो मान्छेलाई पनि यस्तो रोग लाग्छ र भने जस्तो त्यो भएको थियो कि मलाई।
हजुर। हिँडिरहेको, हजुर है।
कति भयो सङ्घर्ष, कति गर्नु पर्यो त्यो रोगबाट?
रोगबाट यस्तो हो, राम्रो मान्छे पाएँ, साथ दिने मान्छे पाएँ, अनि ठाउँमा राम्रो ठाउँमा पुगेँ, अनि आफ्नो आत्मबल पनि मेन भनेको आत्मबल।
हो हो हो।
जब म हिँड्छु, म बोल्छु, म सक्छु भनेपछि सक्दो रहेछ क्या। अनि सबैको प्रेरणा पाएँ, माया पाएँ, सहयोग पाएँ, हौसला पाएँ।
हौसला पाउनुभयो
त्यसपछि त यतिको भएको 2 वर्ष भयो अहिले।
अहिले?
अहिले म माथि 10 तलामा पनि चढ्न सक्छु, हिँड्छु।
ओहो, अहिले हिँड्नुहुन्छ।
अलिक
जस्तो के कारणले पक्षघात भयो भन्ने के थाहा पाउनुभयो?
यस्तो भयो, डक्टरको अनुसार के हुन्छ भनेपछि कसैको हाई ब्लड प्रेसर, कसैको लो ब्लड प्रेसर, अनि कसैको मुटुमा अनेक थरीको रोगबाट पनि हुने रहेछ। अनि अर्को कुरो के भने जेनेटिक, वंशागत
तपाईँको फ्यामिलीमा कसैलाई भएको थियो?
भएको 3 पुस्ता भएको रे, म लगायत 3 पुस्ता, तर पुस्ता छैनन्, गएको रे।
ए ए ए ए
अनि पछि डक्टरसँग सल्लाह गरेँ। म त एक्टिभ मान्छे हो नि, एक्टिभ मान्छे, काम गर्ने, दौडधुप, एक्सर्साइज, हरेक कुरामा एक्टिभ मान्छे, अचानक किन भयो मलाई भनेपछि डक्टर भन्नुभएको वंशागत पनि हुन्छ।
हो हो, हुन्छ।
अनि त्यसपछि खोज तलास गरेँ। अनि आमाहरूले भन्नुभयो कि हो योबाट यो भएको, मेरो आमा, मेरो म मामा घरको वंशमा गएको, बाबा घरको नै कि मामा घरको वंश।
ए मामा घरबाट। अनि जस्तो मैले सोध्न खोजेको, हाँसिरहेको, हिँडिरहेको, खुसी भएको, काम गरिरहेको एक्टिभ मान्छे जब अचानक शरीर चलेन, कस्तो महसुस भयो?
हजुर हो, हजुर, एक्टिभ मान्छे चलेन चलेन। त्यतिखेर एउटै कुरा थियो ममा कि म बेडबाट उठ्ने सक्ने हुन्छु, त्यसपछि बाटो खोज्छु, के भनेको चाहिँ आत्महत्या कसरी हुन्छ अब, किनभने बेडबाट उठ्ने नै सकेको छैन, बेडको बेडमै छु होइन। अनि त्यसपछि एउटै उपाय छ कि ए भगवान् मलाई यो बेडबाट उठाउने सक्ने बनाइदियो बस,
आत्महत्या गर्न जानेको लागि?
जाने सक्ने बनाइदियो बस, आत्महत्या गर्न जाने सक्ने बनाइदिनुहोस् बस, केही छैन।
ओहो, जस्तो त्यो किन लाग्यो तपाईँलाई? किन आत्महत्या गर्न मन लाग्यो?
आँखा नदेख्ने, कान नसुन्ने, अनि बोली नआउने, हात खुट्टा पुरै शरीर हो कि यहाँदेखि आधी शरीर मैले चलाएको, चल्नै छोडेको, न यो कान सुन्ने न आँखा देख्ने।
चल्नै छोड्यो।
त्यो बेलामा कस्तो हुन्छ ल भन्नु। एउटै उपाय छ कि भगवान् मलाई उठाइदियो बस, आत्महत्या गर्ने बाटा त्यहाँसम्म जाने पुग्ने बनाइदियो बस, अरू मलाई केही छैन।
पुग्ने बनाइदियो।
कोसिस पनि गरेको सक्दिनँ, न हिँड्न सक्छु, अब कसैले ल्याइदियो औषधि खाएर मरम, कसले दिन्छ, दिन्न।
ल्याइदिँदैन भन्ने भयो। जस्तो म ठिक हुन्छु, म फेरि एक्टिभ हुन्छु भन्ने चाहिँ आएन?
अनि त्यसपछि यस्तो यस्तो साथी पाएँ नि मैले, जीवनमा सायद कमैले पाउनुहुन्छ। मान्छेले भन्छ नि भगवान्, ए भगवान् छैन, भगवान् मान्छेको स्वरूपमा आउँछ के भगवान्? भगवान् प्रकट हुने होइन कि मान्छेको स्वरूपमा आउनु हो, मान्छे बनेर आउँछ भगवान्। अनि दुई चारजना मान्छे यस्तो पाएँ कि त सक्छस्, त सन्चो हुन्छस् भन्ने मान्छे पाएँ। अनि त्यसपछि अलि बोली आयो। अनि त्यसपछि कान पनि हल्का हो कि हो कि सुन्न लाग्यो। अनि आँखा पनि, यो आँखा देख्थेँ मैले, अनि आँखा पनि हो कि हो कि धमिलो कि एकदम क्लियर न कि, अनि देखेँ। त्यसपछि सङ्गी साथीको हौसला अनि त्यसको म मेरो शरीरको चेन्जेस हुन्छ नि, अब त हुन्छु होला, अब त हुन्छु, अब त हुन्छु, म सक्छु भन्ने भयो।
हो, हौसला बढ्यो होला।
त्यसपछि आत्मबल पनि थियो ममा।
त्यो बेलामा को कोले कसरी सहयोग गर्नुभयो सम्झिनुहुन्छ?
त्यो बेलामा चाहिँ सहयोग गर्ने मान्छेलाई त म मेरो सास रहन्जेल याद नै हुन्छ।
हो हो।
तर विशेष मेरो बहिनी डिलु पौडेल बहिनी, ज्योति मगर हाम्रो गायिका हुनुहुन्छ, मेरो साथी, मेरो बेस्ट फ्रेन्ड भन्ने नै हुन्छ, जीवित भगवान् भन्ने नै हुन्छ।
गायिका। हो हो।
अनि त्यसपछि खुमराज पौडेल भाइ अनि एकनारायण भाइहरू लगायत सम्पूर्ण सबैजना आउनुभयो अनि भेट्नुभयो। अनि केबाट हुन्छ, बोलीबाट हुन्छ कि आर्थिकले हुन्छ कि मानसिकले हुन्छ, केबाट हुन्छ, सबैले गर्नुभएको हौसला।
हौसला दिनुभयो। म
ज्योति मगर आउनुभएको, म बिरामी भएँ राति बिहान आउनुभएको ज्योति मगर। अनि दिदो पौडेल बहिनी त म ढले दिनदेखि सुरुवातीदेखि नै उहाँ त
सपोर्ट गरिराख्नु भयो।
आउनुभयो अहिले पनि छ, अहिले पनि छ, अहिले पनि मेरो कम्पनी खोलिरहेको छु उद्योग।
अहिले चाहिँ वेकअप भइसकेपछि म यहाँ आउँछु है। जस्तो त्यो रोग लाग्यो, अहिले अघि को को साथीहरूको नाम लिनुभयो नि, उहाँहरूले हौसला दिइरहँदा के लाग्यो मनमा, अब चाहिँ म केही गर्छु, म बाँच्छु?
हजुर हजुर। होइन कि उहाँहरूको हौसला मात्रै भएन, मेरो शरीर आफै
काम गर्न थाल्यो।
जनाउन थाल्यो। त्यसपछि त हौसला पनि अनि शारीरिक इसारा हुन्छ नि, पोख हुन्छ नि, देख्न थाले, बुझ्न थाले, त्यसपछि भएको।
पाइयो। हो, त्यो देख्न थाल्नुभयो, बुझ्न थाल्नुभयो। अलिकति अगाडि जाउँ है, पक्षघातभन्दा अगाडि गीत पनि गाउनुभएको थियो मैले हेरे अनुसार, पर्फर्मेन्स गर्नुहुन्थ्यो, भिडियो खेल्नुहुन्थ्यो, मेकअप आर्टिस्टको काम गर्नुहुन्थ्यो, त्यो अनुभव पनि लिनुभयो।
हजुर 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 हजुर। मेकअप आर्टिस्ट गरेको। हजुर हजुर, लिएँ लिएँ लिएँ। जीवनमा सायद मैले धेरै चिजको अनुभव लिएको मान्छे हो। अनि पछिल्लो समयमा यो पनि लिइरहेको छु, एउटा नचल्ने शरीरको अनुभव लिइरहेको छु, त्यो जस्तो ठुलो।
हो, त्यो जस्तो ठुलो अनुभव के हुन सक्छ?
अनि जब कि म हिँड्न थालेँ, मान्छेसँग हुन्छ नि कनेक्ट हुन थालेँ नि, त्यसपछि गाउँघरमा म यसै बस्न हुन्न, केही गर्नुपर्छ।
केही गर्नुपर्छ।
किनभने मैले गरेँ भने म जस्तो हजार होइन लाखौँ करोडौँ मान्छे छन्, प्रत्येक गाउँमा छ, प्रत्येक ठाउँमा छ, देश होस् विदेश होस्। तर के सोच्छ, अब सक्यो, जिन्दगी सक्यो, म के गर्न सक्छु? तर होइन नि, सक्छ। खुट्टाले होस्, हातले होस्, या बोलेर पनि होस्, सक्छ।
सक्छ।
काम दिनुहोस्, हिम्मत दिनुहोस्, तिमी यो गर्न सक्छौ भन्ने मान्छे चाहिन्छ पनि। आफैले म गर्छु भनेर हुन्न, मान्छे चाहिन्छ त यो गर्न सक्छस्। खुट्टा नभए के भयो, हात त छ,
अनि छ
अनि हातै नभए के हो, खुट्टा त छ।
छ।
के नभए पनि बोल्न सक्छ। एकजना टिकटकमा यस्तो हेऱ्यो बहिनीलाई, हिरा बोहरा बहिनी छ टिकटकमा, उसँग कुरा पनि हुन्छ, उसँग सायद म छिट्टै भेट्छु पनि।
प्रेरणा पाउनुभयो।
किन भन्नु न, उसको त केही पनि चलेन, बोली बाहेक केही छैन, उठाउने खुवाउने हरेक चिज।
ओहो।
इभन भगवान्ले यतिको दिएको छ कि म आफै गर्न सक्छु, तर उसले त केही नै, जिउँदो लास भएर बस्छ के।
हो हो। वास्तवमै तपाईँका कुरा प्रेरणादायी छन्, धेरैले सुन्नुपर्ने कुरा छन्।
हजुर हौ,
जीवनमा सङ्घर्ष के हो तपाईँले नजिकबाट निहाल्नु भएको छ।
नजिकबाट निहालेको मान्छे, भोगेको मान्छे, हेरौँ कति दिन
हो हो। के रहेछ मान्छेहरू जस्तो अल्छी स्वभावका हुन्छन्, समयलाई खेर फाल्छन्, के भन्न चाहनुहुन्छ यो अनुभव लिइसकेपछि?
हो समयलाई खेर फाल्छ। यति भन्न चाहन्छु, समय जस्तो बलवान केही छैन र त्यसपछि शरीर जस्तो केही छैन। आज मान्छे राम्रो छु भनेर घमण्ड नगरे हुन्छ कि कसरी किन त्यो दिन धनीलाई पनि हुन्छ, गरिबलाई पनि हुन्छ, सबलाई हुने कुरा हो।
हो हो, सबैलाई हुन्छ।
त्यही भएर समयको सदुपयोग गर्नुहोस्, अल्छी नगर्नुहोस्। मलाई हेर्नुहोस्, म अहिले महिला उद्यमी भएर उठिरहेको छु भनेपछि यो अवस्थामा पनि काम गर्दैछु।
हो, यो अवस्थामा पनि तपाईँ काम गर्दै हुनुहुन्छ।
म 24 घन्टामा कति नै गर्छु, 8 घन्टा पनि रेस्ट गर्न नगर्ने मान्छे म। जबकि आफ्नो शरीर यस्तो छ, घिसारेर भए पनि हुन्छ नि, तानेर भए पनि हुन्छ नि, आफ्नो शरीरलाई चलाएको छु भनेपछि सधैँ मान्छे, सबै भएको मान्छे किन खेर फाल्ने, त्यही भन्छु।
अब अहिले व्यवसाय गर्दै हुनुहुन्छ, अलिकति भन्नुहोस् त के व्यवसाय गर्दै हुनुहुन्छ?
हजुर हजुर। अहिले मैले अचार व्यवसाय गरिरहेको छु। कोठारी अचार तथा खाद्य परिकार उद्योग भनेको सम्पूर्ण खानेकुराहरू बनाउने बन्छ। तर मेरो अचारहरू पनि गइरहेको छ। त्यो मध्येमा सबैभन्दा सेलिङ हुने भनेको सेलरोटी।
सेलरोटी।
हजुर, सेलरोटी।
ए, जस्तो के के उत्पादन गर्नुहुन्छ यो कोठारी अचार उद्योगमा?
खानेकुराहरू मस्यौराहरू, गुन्द्रुकहरू, सिन्की अचारहरू, जस खाद्यान्नको बच्चाको आइटम लड्डुहरू हुन्छ नि, सम्पूर्ण बनाउँछु।
खानेकुराहरू जस्तै? बनाउनु भएको छ।
फेरि यो होइन कि बकाइदा दर्ता गरेर ल्याब टेस्ट गरेर प्रमाणित गरेर गर्छु।
जस्तो यो अहिले कहाँ छ तपाईँको फ्याक्ट्री अथवा भनौँ यो बाँसगढीमा छ?
मेरो बाँसगढी बर्दियामा, हजुर, मेरो आफ्नै घरको छेउमा छ।
अहिले बजारमा गइरहेको छ, कतिको सन्तुष्ट हुनुहुन्छ, कस्तो छ?
छ छ। एकचोटि लिएको मान्छेले आउनुहुन्छ, मगाइनुहुन्छ, फोन गर्नुहुन्छ, यहाँ पठाइदिनु भन्नुहुन्छ।
लिन आउनुहुन्छ? हो हो हो।
त्योबाट पनि सायद ममा आत्मबल आएको होला, किनभने आफू बाँच्नु छ, न त कोही सहारा छ, न त कसैको आश छ। त्यही भएर भन्छु, आशभन्दा पनि मेहनत गर्नुहोस्, मेहनत गर्नुहोस्, जसरी हुन्छ जे गरेर हुन्छ मेहनत गर्नुहोस्, आशभन्दा पनि।
मेहनत गर्नुहोस्। अहिले को को इन्भल्भ हुनुहुन्छ यो तपाईँको काममा?
मसँग 5-6 जना हुनुहुन्छ, रोजगार दिइरहेको छु, दिइरहेको
5-6 जनालाई रोजगारी पनि दिनुभएको छ। आफू यो अवस्थाबाट 2 वर्ष भएको छैन, तपाईँले व्यवसाय सुरु गर्नुभयो, तर पनि 5 जनालाई रोजगारी दिइराख्नु भएको छ।
हो, भएको छैन। दिएको छु। अनि त्यहीबाट भन्छु, के नभए पनि मलाई हेरुन् मान्छेले, होइन, मबाट केही सिकुन्, हो कि नै?
अब के छ च्यालेन्ज, के भइरहेछ यो काममा भनौँ न, जस्तो तपाईँ अब अचार चलाइराख्नु भएको छ।
मसँग कसैसँग कम्पिटिसन गर्नु छैन, कोहीसँग च्यालेन्ज लिनु छैन।
हो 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 हो
मेरो सिर्फ जीविकोपार्जन गर्नको लागि मात्रै, त्यसपछि आफू एक्टिभ हुनलाई, आफ्नो काममा आफ्नो शरीर चलोस्, मान्छे दुई चारजना मान्छे आओस्, भेटोस्, कुराकानी गरोस्, मान्छेसँग कनेक्ट हुनको लागि हो कि।
आओस्, हो हो
मलाई च्यालेन्ज गरेर त्यो कम्पिटिसन गरेर छैन, मेरो सिर्फ जीविकोपार्जन होस्, होइन, एक गाँस खाना पाम, बाँचुन्जेल कसैसँग हात थाप्न नपरोस्, अनि त्यसपछि आफ्नो इच्छा पूर्ति गर्न पाम, त्यति हो। अरू मलाई त्यो महल बनाउनु छैन, हो कि नै, गाडी चलाउनु छैन, सुन लाला बस्नु छैन, मलाई केही लोभ लालच आश केही छैन।
हो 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 हो
बस यति छ कि दुई चारजना मान्छेलाई रोजगार दिन पाम, अनि अलिकति हुन्छ नि मनबाट खुसी आउँछ, ओहो मैले त आफू सँगसँगै दुईजना मान्छे खडा गरेँ नि भन्न पाम, त्यति हो, अरू केही छैन।
काम गर्नुपर्छ, रोजगार दिएर। हो हो। अब तपाईँका ती विभिन्न चाहिँ उत्पादन गरिएका चिजहरूलाई बजारसम्म पुर्याउनुपर्छ होला, डिमान्ड आउँछ होला, अथवा र मेटेरियल सामान किन्नुपर्छ होला, कसरी चाँजो पाँचो मिलाइराख्नु भएको छ?
हजुर हजुर, आउँछ, हजुर। त्यसको लागि यस्तो गाह्रो छ नि अहिले। यो यतिखेरको सिचुएसन भनौँ कि मन्डी भनौँ के मलाई भन्न आउन, मलाई अलि मिलाएर भन्न आउन, आफै बुझ्नुहुन्छ, अलिकति गाह्रो छ सामानहरू जुटाउन, महँगी के कारणले, किन कसरी, यो बारेमा मलाई जानकारी पनि छैन।
हो हो। सामानहरू जुटाउन महँगी। जस्तो कहाँ कहाँ जान्छ तपाईँको? इभन सेलरोटी भन्नुभयो, अचारहरू भन्नुभयो, सेलरोटी पनि?
सेलरोटी मेरो विदेशमा पनि जान्छ। अनि कस्तो भयो भन्दाखेरि मलाई माया गर्ने मान्छे हुनुहुन्छ कि, अनि उहाँले के भन्नु, यो यसको डेट कतिसम्म हुन्छ? अनि मैले भने कि किनभने डेट हामीले चेक गर्नको लागि राख्छौँ नि, स्टोर गर्छौँ, कति दिनसम्म बस्छ, फ्रेस हुन्छ, कति दिनसम्म खान योग्य हुन्छ। अनि गरेपछि 12 देखि 15 दिनसम्म केही नहुने।
हो।
किन भन्दाखेरि मेरो सेलरोटीको क्वालिटी छ नि, बाहिर बोक्रा हुन्छ, भित्र खोक्रा हुन्छ, केही हुन्न।
ए।
मासु नभएपछि नबिग्रिने चाहिँ, जब त्यो भित्र मासु भएपछि गनाउने, खाना योग्य हुँदैन।
नबिग्रिने रहेछ। हो। हो।
तर मेरो भनेको बाहिर बोक्रो भित्र खोक्रो भन्छ नि, त्यही हो।
अनि जस्तो त्यो माया पनि हो के, जस्तो सेलरोटी पनि विदेशमा मगाउनु भने पक्कै पनि
त्यो माया पनि हो, माया पनि हो, माया पनि हो। मलाई सम्मान गरेको, मलाई माया गरेको।
सम्झिनुहुन्छ कुनै ग्राहकले तपाईँको कुनै पनि सामान एकदमै त्यो माया देखाएर किनेको एउटा त्यस्तो खालको ग्राहक, त्यस्तो खालको तपाईँको नजिकको मान्छे जसले हौसला पनि दियो, सामान किनिदियो, सम्झिनुहुन्छ?
हजुर, एकजना हुनुहुन्छ हाम्रै नेपालगञ्ज, हाम्रै नेपालगञ्जको हुनुहुन्छ।
उहाँलाई पनि खुसी लाग्ला।
आज भर्खरै अर्डर गर्नुभयो। अनि मैले भने कि आज अर्डर गरे हुँदैन नि, हिजै अर्डर गरेको भए आज मैले आफैले ल्याएर दिन्थेँ।
ल्याइदिन्थेँ। हो हो।
अनि उहाँले भन्नुभयो, ए सरी म्याम, मैले भन्नै बिर्सेँ, यो उहाँको नाम चाहिँ म भन्न सकिनँ, तर पनि उहाँ म्याम चाहिँ
ठिक छ। के छ अब सर्भाइभ भइरहेछ तपाईँको? जति बजार फस्टाउनु पर्ने हो त्यो भइरहेको छ कि छैन? मैले अघि जोडेको थिएँ 4-5 जना तपाईँहरूले रोजगार दिनुभएको छ त्यो गाउँमा पनि।
हजुर हजुर,
कतिको लङ लास्टिङ होला जस्तो लाग्छ आफ्नो त्यो काम?
काममा मलाई लाग्छ हुन्छ हुन्छ
पुर्याउन सक्नुहुन्छ? सबैलाई रोजगार दिएर त्यो रेगुलर उत्पादन गर्न सक्नुहुन्छ?
हुन्छ, सक्छु, हुन्छ भन्ने लाग्छ, मनदेखि नै लाग्छ। किनभने माया गर्नुपर्छ, मेरो खानेकुरा खाइदिनु भयो।
हो हो।
माया गरेर मात्रै भएन कि खानेकुरा खाएर
खाएर हो, सपोर्ट गर्नु पर्यो।
नै सपोर्ट यसो हुन्छ कि सपोर्ट कसरी हुन्छ भन्दा कि माया गर्नुभयो, खानेकुरा चिप छ, खाने योग्य छैन, नमिठो छ भनेपछि माया गरेर मात्रै हुन्न नि, भएन।
हो, भएन।
जबकि खानेकुरा मिठो छ, खानेकुरा योग्य छ, यतिको क्वालिटी दिएको छ भन्नुभयो भने, खानुभयो भने मैले पनि माया गर्नुहुन्छ, मैले पनि काम पाउँछु, उहाँहरू खाना पाउनुहुन्छ।
हो। हो हो हो।
एकदम मेरो पनि खानेकुरामा विषादी केमिकल भन्ने चिज छैन, किनकि म आफै बिरामी मान्छे होइन, अरूलाई विषादी किन खुवाऊँ होइन, किन के थाहा विषै खाएर भएको खानेकुरा हुन्छ नि, अब नजानेर जानेर आजभोलिको खानेकुरामा 80% विषादी हुन्छ, 20% हुँदैन, 80% हुन्छ नि।
छैन। हो। हो हो। हो कि भन्ने पहिला। हो हो।
यो भएकै कुरा हो।
हो। अब तपाईँको यो भिडियोमा हामीले कोठारीको त्यो अचारको त्यो पनि राख्छौँ।
हजुर हजुर,
तपाईँका ग्राहक तपाईँलाई माया गर्ने, तपाईँलाई सपोर्ट गर्ने अझ धेरै बढुन्, हाम्रो चाहना त्यो हो।
हजुर, बढोस् भन्नु। हजुर
तपाईँ यो अवस्थामा महिला उद्यमी भएर व्यवसाय गर्नुभएको छ, एउटा प्रेरणाको स्रोत बन्नुभएको छ र तपाईँ डगमगाउनु भएन, तपाईँ अझै बढ्नु पर्यो, तपाईँलाई सबैले सपोर्ट गर्नु पर्यो।
हजुर हजुर, म अब डगमगाउँदिनँ, किनभने मैले मेरो पिल्लरहरू छ नि एकदम मजबुतवाला पिल्लर छ कि, जबकि त्यो पिल्लर मजबुत भयो भने म किन डगमगाउँ?
हो हो हो।
भने नि 24 घन्टा निगरानीमा बस्छु।
हो।
एकजना बहिनी दिलु बहिनी, दिलु पौडेल बहिनी, उसको निगरानीमा कहाँ छ दिदी, के भयो दिदी, के गरिरहेछ दिदी? 24 घन्टा त्यो भनेको
तपाईँ सँगै हुनुहुन्छ उहाँ?
अलि ऊ बजारमा छ, म अलिक गाउँमा छु।
ए जस एकदमै सपोर्ट गर्नुहुन्छ हजुरलाई,
सपोर्ट अन्य मान्छेको पनि छ, तर उसको भने के छ, 24 घन्टा निगरानी, CCTV भएर बस्छ।
टेक केयर गर्नुहुन्छ। हो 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 हो।
किनभने यस्तो अवस्था छ, अलिकति हिम्मत मेरो फेरि यस्तो छ कि अलिकति विकनेस फिल, अलिकति कमजोर, अलिकति के सोच आयो भने उसलाई कान्छी कहाँ छ, यहाँ छ दिदी आऊ। अहिले पनि आउने बेला भेटेर आएको यस्तो।
ए ल, हामी चाहन्छौँ तपाईँको उहाँसँगको मित्रता एकदमै राम्रो बनोस्।
हजुर
अब तपाईँका प्रोडक्टहरू विशेष गरिकन सबैले माया गरिदिउन्, कोठारीका ब्रान्डहरूलाई धेरैले देश विदेशमा माया गरिदिउन्।
एकदम एकदम एकदम
यो भिडियो थ्रुबाट पनि म तपाईँलाई यही नै तपाईँका ग्राहक, तपाईँलाई माया गर्नेहरूलाई रिक्वेस्ट गर्छु, निरुताजीलाई सपोर्ट गरौँ, माया गरौँ। के भन्न मन छ? हामी कति मिठो कुरा भयो, लगभग आधी घन्टा गएको थाहै भएन।
है। एउटा कुरा चाहिँ भन्न मन छ मलाई। पहिलो कुरा चाहिँ के, जे हो, जस्तो हो, जस्तो छौ ठिक छौ भन्ने दिमागमा राख्ने, त्यसपछि आफैले सिँगार्ने।
हो।
कसरी हुन्छ? लुगा लाएर हुन्छ कि मेकअप गरेर हुन्छ कि आफैले आफैले माया गर्नुहोस्, आफैले आफैले सिँगार्नुहोस्, अनि त्यसपछि ऐनाको अगाडि उभिनुहोस्, ठिक छ है, यतिको छ। जे हो, जस्तो हो, जस्तो सुकै होस्, त्यो मान्छे जब ऐना अगाडि उभिएपछि आफूले आफैले चिन्छ, त्यसपछि आफैले माया गर्छ,
हो हो।
अनि त्यसपछि हिम्मत बढ्छ। यो चाहिँ सबैलाई भन्न चाहन्छु, कमजोर फिल गर्ने मान्छेले स्पेसल कमजोर फिल गर्छ नि, हुन्छ नि, मान्छेको एक्सप्रेसन हुन्छ, नगर्नुहोस्।
हो। हो।
अनि अर्को कुरा के भन्छु, I'm best, म ठिक छु, म ठिक छु, म सक्छु, म गर्छु।
I am the best भन्नु पर्यो। यस। हो।
अनि अर्को कुरा, इभन तपाईँ होस्, भाइ होस्, जोसुकै होस्, त्यो मान्छे नराम्रो मान्छे रोना धोना जतिखेर पनि 24 घन्टा आफ्नो दुखासो पोख्ने कि मलाई यस्तो भयो, मलाई यस्तो भयो, मलाई यस्तो हुन्छ, मलाई यस्तो भयो, मलाई त्योदेखि सय कोस पर बस्नुहोस्,
हो हो।
टाढै बस्नुहोस्। त्यस्तो मान्छे भनेको राम्रै मान्छेलाई पनि कमजोर बनाउँछ। तपाईँ यस्तो मान्छेसँग बस्नुहोस् कि ऊबाट दुई शब्द दुई कुरा सिकेपछि त्यो हुन्छ, हौसला होस्, वाउ होस्।
मिठो कुरा गर्नुभयो। हो। हौसला मिलोस्। वाउ।
दुईवटा मान्छेदेखि टाढा बस्नु।
हो।
एउटा मान्छे एकदम आफूले आफूले कमजोर बनाइदिने मान्छेदेखि टाढा बस्ने, एउटा नराम्रो मान्छेदेखि टाढा। त्यसपछि जीवन जिउन सजिलो छ। किनभने मान्छेले भन्छ नि, यो जन्ममा राम्रो गरौँ, अर्को जन्ममा राम्रो पाइन्छ, पाइला पाइन्छ होला, तर यही जन्ममा बाँचौँ न, राम्रोसँग बाँचौँ न, त्यो होस् कि अर्को जन्म छ कि छैन, के छ के छ, यो जन्म हो।
हो।
छोटो छ कि मान्छेको आयु,
यसलाई राम्रो बनाऊ।
राम्रो बनाम, यसलाई राम्रो सिँगारम, केटा होस् केटी होस् जोसुकै होस् सिँगार्नुहोस् आफूले आफूले। अनि म ज्योति मगरलाई सम्झेँ यतिखेर, किनभने उसँग म फोन गरेपछि राम्रै भएर बस्नुपर्छ, मेकअप गरेर बस्नुपर्छ। ओइ किन भनेपछि बुझ्छु कि ओहो यसको अगाडि मेकअप गरेर हाँसेर राम्री भएर आउनुपर्छ, मेकअप गरेर राम्री भएर आउँछ। के छ बाबा, के छ भन्टु, हो यो हो नि।
हो।
अब अहिले सामाजिक सञ्जालमा उसको ऊप्रति मान्छेको छ नि एक किसिमको
केही विचारका कारणले, उहाँले लेखेका कुराहरूको कारणले पाइन्छ।
हो पाइन्छ। आफ्नो मनमा लागेको आफ्नो विचारहरू हजुरले पनि राख्न पाउनुपर्छ, मैले पनि राख्न पाउनुपर्छ, उसले पनि राख्नुपर्छ।
हो हो।
उसले आफ्नो विचार राखेको, ऊ भनेको खुल्ला किताब हो कि।
हो हो।
ऊ भनेको मान्छेले जतिसुकै उसको शरीर नङ्गाए पनि, नाङ्गो शरीरलाई मन पराए पनि भन्छ नि भन्न त, तर उसको जिम्मेवारी हेर्नुहोस्, उसको जिम्मा हेर्नुहोस् के के छ, उसले के के गरेछ, के के गरिरहेछ।
हो।
त त्यो मान्छेलाई छैन, किन भन्दाखेरि उसले देखाउन्न। पहिलो कुरा ज्योति मगर यस्तो मान्छे हो, देखावटी छैन, गर्छ नि, मलाई पनि गर्छ।
हो।
म भनेको बिरामी मान्छे,
तपाईँ बिरामी हुँदा उहाँले के सपोर्ट गर्नुभएको थियो अथवा कसरी सम्झिनुहुन्छ उहाँलाई त्यो पलमा?
उहाँलाई चाहिँ मैले कसरी सम्झिन्छु भन्दाखेरि उहाँ पनि एक किसिमले मैले देउता पुजेँ, तर देउताको स्वरूपमा ज्योति मगर पनि पाएको मान्छे म हो कि, ज्योति मगर पनि पाएको। जब म राम्रो थिएँ, डान्स गर्ने अनि ऊ गाउने, हामी सकेसम्म नेपालको धेरै ठाउँमा एउटै सेयर गरेको छौँ स्टेजमा कि म डान्समा ऊ गाउने हो।
हो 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 हो।
अनि त्यसपछि उसले सपोर्ट गर्ने, अनि हरेक चिजमा सपोर्ट उसको, हरेक चिजमा। यही भन्न सकिनँ,
तपाईँ त्यो बिरामी हुँदाखेरि उहाँले गर्ने फोन, उहाँले गरेको तपाईँप्रतिको एउटा माया अथवा व्यवहार, सहयोग कस्तो थियो?
सहयोग भन्नै चाहन्न। यस्तो यस्तो शब्द छ नि उसको।
के भयो एकैछिन।
मैले भगवान पुज्थेँ, तर भगवानको स्वरूपमा आएको मान्छे ज्योति मगर पनि एक मान्छे हो, अन्य मान्छेहरूमध्येमा ज्योति मगर पनि हो। त्यसरी सम्झिन्छु।
रमाइलो कुरा भयो।
हजुर
तपाईँले गरेका सङ्घर्षका आफ्ना अनुभव सुनाउनु भयो।
हजुर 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 हजुर।
बिरामी हुनुहुन्छ, अझ मन स्ट्रङ बनाउनु होला, तपाईँको व्यवसाय पनि फर्स्ट आओस्। तपाईँलाई माया गर्नेलाई अन्तमा के भन्न चाहनुहुन्छ भने?
अन्तमा के भन्छु भने शरीर कमजोर छ तर दिमाग कमजोर हुन हुन्न भन्ने ममा छ, ममा छ र रहिरहन्छ।
हो।
मेरो सास रहन्जेल शरीर कमजोर भए पनि दिमाग कमजोर हुनेवाला छैन। त्यही भन्छु कि मैले पकाएको मेरो खाद्यान्न परिकारहरूलाई माया गर्नुहोस्, अनि त्यसपछि विश्वास गरेर मगाउनुहोस् होइन। म हजुरहरूले मलाई काम दिनुहोस्, म बाँच्न चाहन्छु होइन, बाँच्न चाहन्छु र बचाउन चाहन्छु, त्यही भन्छु। माया गर्नुहोस्। मलाई टिकटकमा मेरो आफ्नै नाम छ, निरुता छेत्री 5 छ आइडी, त्यहीमा गरेर पनि हुन्छ। अनि मेरो फेसबुक आइडी त्यही छ, निरुता छेत्री, अनि त्यहाँबाट पनि भन्नुहोस्।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद, हजुरलाई पनि धन्यवाद।
हस् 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 हस्।
भलाई हस्।